नमस्कार साथीहरू, स्वागत छ तपाईलाई शर्मा सेल्फ लर्निङ युट्युब च्यानलमा। आजको यस भिडियो के सम्बन्धित छ भने त हजुरहरूले टाइटल र थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला। यस भिडियो मार्फत चाहिँ मैले निमाविको चाहिँ हजुरहरूले अनलाइनबाट कसरी अप्लाई गर्न सकिन्छ भन्ने विषयमा चाहिँ भिडियो बनाउन गइरहेको छु। आशा छ यस भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने चाहिँ आफैले नै कसरी अनलाइन अप्लाई गर्न सकिन्छ भन्ने विस्तृत जानकारी पाउनुहुन्छ। यदि फर्म भर्दा भर्दै कुनै पनि दुविधा अथवा केही कन्फ्युजन हुनुभयो भने चाहिँ मैले सोसल मिडियाको लिङ्क चाहिँ यो डिस्क्रिप्सन बक्समा राखेको छु, त्यहाँबाट पनि हजुरहरूले मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। र सुरुमा त म हजुरहरूलाई यो भ्याकेन्सीको बारेमा सरसर्ती जानकारी गराउन गएँ। यो चाहिँ 2082 12 24 गते चाहिँ यो भ्याकेन्सी खुलाइएको थियो। तपाईहरुले अनलाइन अप्लाई गर्नको लागि चाहिँ जुन online.tsc.gov.np बाट चाहिँ अनलाइन अप्लाई गर्न सक्नुहुन्छ। यो भ्याकेन्सी चाहिँ हजुरहरूले सरसर्ती हेर्न सक्नुहुन्छ भिडियो पज गर्दै। र मेन कुरा भनेको चाहिँ यो परीक्षा किसिमहरू त लिखित परीक्षा हुन्छ, एउटा सामान्य र विषयगत। हजुरहरूले पहिला प्रथम पत्र दिनुपर्ने हुन्छ र वस्तुगत चाहिँ त्यो वस्तुगत पास हुनुभयो भने चाहिँ विषयगत दिने भइहाल्यो। त्यसपछि अन्तर्वार्ता हुन्छ। परीक्षा सञ्चालन भनेको चाहिँ 2083 जेठको 23 गते शनिबार दिउँसो 1 बजे चाहिँ परीक्षा सञ्चालन हुन्छ। र त्यस्तै परीक्षा केन्द्रहरू चाहिँ यो प्रदेश अनुसार नै हुने भइहाल्यो। र अर्को दरखास्त दस्तुर भनेको चाहिँ 700 र प्रत्येक समावेशी समूहको लागि चाहिँ थप रु 500 को दरले लाग्छ। त्यस्तै दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ वैशाखको 23, 2083 वैशाखको 23 गतेसम्म छ र दोब्बर दस्तुर बुझाएर चाहिँ 2083 वैशाखको 30 गतेसम्म छ। र अनलाइन अप्लाई गर्नको लागि चाहिँ तपाईहरुले पहिला आफ्नो मोबाइल वा ल्यापटपको कुनै पनि ब्राउजर ओपन गरेर चाहिँ online.tsc.gov.np चाहिँ हानेर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ भनेको छ, यहीँ देखाइरहेको छ। र तपाईहरुले यो दरखास्त दस्तुर बुझाउन चाहिँ अनलाइनबाट पनि बुझाउन मिल्यो र अर्को अफलाइनबाट पनि हजुरहरूले त्यहाँबाट आएको भाउचर डाउनलोड गरेर चाहिँ अफलाइन मार्फत पनि बुझाउन सक्नुहुन्छ। यस फर्म अप्लाई गर्नको लागि चाहिँ सुरुमा चाहिँ तपाईहरुले आफ्नो मोबाइल वा ल्यापटपको चाहिँ कुनै पनि ब्राउजर चाहिँ ओपन गर्नुपर्ने हुन्छ। यदि मोबाइलमा गर्दै हुनुहुन्छ भने चाहिँ यसको डेस्कटप साइट चाहिँ अन गरेर गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईले यो सर्च बारमा चाहिँ tsc.gov.np राखेर चाहिँ इन्टर हान्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईहरुले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले अध्ययन अनुमति पत्र र अर्को खुल्ला तथा आन्तरिक बढुवा देख्नु भएको छ। यहाँनिर चाहिँ क्लिक गर्ने आन्तरिक तथा खुल्लामा चाहिँ, त्यसपछि अकाउन्ट लगइन एन्ड रजिस्टरमा क्लिक गर्ने। यदि तपाईसँग चाहिँ पुरानो नै आइडी पासवर्ड छ भने चाहिँ पुरानो आइडी पासवर्ड राख्न सक्नुहुन्छ। फेरि यो नझुक्किनु होला, किनकि यो लाइसेन्सको आइडी पासवर्ड राखेर चाहिँ यसमा हुँदैन। हजुरहरूले यदि नयाँ हुनुहुन्छ भने चाहिँ अर्को क्लिक गर्नुपर्ने हुन्छ। यो लाइसेन्सको र यो चाहिँ छुट्टै हुन्छ है, यसको आइडी पासवर्ड चाहिँ त्यसरी लाइसेन्सको आइडीले चाहिँ यो मिल्दैन। यदि तपाईसँग पहिलाकै आइडी छ भने चाहिँ यहाँनिर आइडी अनि पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। र यदि आइडी छैन भने चाहिँ यहाँ क्लिक here जुन देख्न सक्नुहुन्छ त्यहाँ क्लिक गरेर यहाँ इमेल, त्यसपछि मोबाइल नम्बर अनि पासवर्ड र फेरि त्यही पासवर्ड चाहिँ रिपिट गरेर यहाँ राख्नुपर्ने हुन्छ। यसरी रजिस्टर गरिसक्नु भएपछि चाहिँ यहाँनिर तपाईँको जुन मोबाइलमा अथवा इमेलमा चाहिँ एउटा ओटिपी जान्छ, त्यो 6 डिजिटको ओटिपी जान्छ। त्यो चाहिँ हजुरहरूले यहाँ राखेर त्यो ओटिपी चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसरी तपाईँले त्यो कोड राखिसकेपछि चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ click here to go back to login page भनेको छ, यहाँनिर क्लिक गरिदिने। त्यसपछि चाहिँ जुन अघि राख्नुभएको इमेल आइडी र पासवर्ड यहाँ राखेर र यो क्याप्चा, यो इन्टर क्याप्चा भनेको छ, यो जुन क्याप्चा यहाँ देखाइरहेको छ स्क्रिनमा त्यो क्याप्चा राखेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। त्यसरी लगइन गरिसकेपछि चाहिँ हजुरहरूले यहाँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सुरुमा तपाईँले व्यक्तिगत विवरण भनेको छ, यहाँ सबै खाली देखाइएको छ। यो चाहिँ हजुरहरूले यहाँ एडिटको अप्सनमा गएर एडिट गरेर चाहिँ आफ्नो विवरणहरू भर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले आफ्नो नाम देवनागरिकमा, बिचको नाम छ भने बिचको नाम र थर, त्यस्तै आफ्नो पुरा नाम अङ्ग्रेजीमा पनि यहाँ लेख्नुपर्छ। यो जुन रेड स्टार लागेको छ यो चाहिँ अनिवार्य रूपमा नै भर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हजुरहरूले आफ्नो जेन्डर चुज गर्नु पर्यो, त्यसपछि जन्ममिति, यहाँ वर्ष अनि महिना गते छ, अनि नागरिकता नम्बर, नागरिकता जारी भएको जिल्ला, त्यस्तै नागरिकता जारी भएको मिति पनि यहाँ पुरा मिति राखेर सेभ गर्नुपर्ने हुन्छ। सेभ गरिसकेपछि चाहिँ फेरि यहाँनिर हजुरको ठेगानामा गएर एडिट अप्सनमा जाने, यहाँ जुन जुन स्टार लागेको छ त्यही अप्सन चाहिँ त्यो चाहिँ अनिवार्य नै भर्नुपर्छ, जस्तो अरू चाहिँ नेसेसरी छैन। र यसरी पनि आफ्नो ठेगानाहरू पनि सम्पूर्ण विवरण भरेपछि फेरि सेभ गर्ने। र अर्को भनेको यो पारिवारिक विवरणमा गएर हजुरहरूले यहाँ एडिटको अप्सनमा एडिट गरेर आफ्नो बुबाको, आमाको, हजुरबुवाको नाम चाहिँ राख्नुपर्ने हुन्छ। यो सम्पूर्ण विवरणहरू राखेर सब सेभ गरिसकेपछि चाहिँ यहाँ शैक्षिक योग्यता विवरण छ, यहाँनिर एड अप्सन छ। यो एड अप्सनमा गएर चाहिँ हजुरहरूले आफ्नो शैक्षिक विवरण भर्नुपर्ने हुन्छ। जस्तो यहाँनिर चाहिँ शिक्षण संस्था छान्नुहोस् भनेको छ, नेपाल सरकार भयो, त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय अथवा अन्य कुन चाहिँ हो यहाँ चुज गर्ने। यदि +2 मात्र छ भने चाहिँ त्यो नेपाल सरकार नै भइहाल्यो। कतिपयले चाहिँ टियुबाट पनि गर्नुभएको छ भने चाहिँ यहाँनिर टियु लेख्न सक्नुहुन्छ। त्यस्तै अन्य शैक्षिक संस्था शिक्षण संस्था उल्लेख गर्नुहोस् भनेको आफूले जुनबाट चाहिँ +2 अथवा कुनको योग्यताको राख्दै हुनुहुन्छ त्यो पढ्नुभएको आफ्नो शिक्षण संस्था भनेको विद्यालयको नाम चाहिँ, विद्यालय वा क्याम्पसको नाम चाहिँ यहाँ राख्न सक्नुहुन्छ। तह छान्नुहोस् भनेको छ, यहाँ तह पनि छान्न सक्नुभयो। उत्तीर्ण वर्ष अनि मुख्य विषय चाहिँ के हो यहाँ उल्लेख गर्ने छ, अनि सेभ अप्सन गर्न सक्नुहुन्छ। यदि हजुरहरू जस्तो अब इङ्ग्लिस मेजर, इङ्ग्लिस मेजर नेपाली दुईटा लिनुभएको छ होइन, त्यस्तो छ भने चाहिँ यहाँ कमा गर्दै राख्न सक्नुहुन्छ। र यो विवरण नै भरिसकेपछि सेभ गर्ने। फेरि हजुरहरूले चाहिँ जस्तो शैक्षिक योग्यता अब +2 एसएलसीदेखि +2 ब्याचलर्सको राख्नुहुन्छ भने चाहिँ त्यसरी नै क्रमैसँग एड अप्सनमा गएर राख्न सक्नुहुन्छ। र तालिमको विवरण भनेको छ, यहाँ तालिमको विवरण पनि हजुरहरूले राख्न सक्नुहुन्छ यही एडको अप्सनमा गएर। र अध्ययन अनुमति पत्रको विवरण यो चाहिँ एडिट अप्सनमा नै गएर आफूले अध्ययन अनुमति पत्र प्राप्त गरेको तह अनि त्यसको रोल नम्बर अनि अध्यापन अनुमति पत्र प्राप्त गरेको मितिहरू चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले राखेर सेभ गर्नुपर्ने हुन्छ। त्यस्तै अनुभव सम्बन्धी विवरण छ भने पनि यहाँ राख्न सक्नुभयो। र संलग्न कागजातहरू भनेको चाहिँ यहाँ तपाईँले भर्खरै खिचेको पासपोर्ट साइजको फोटो अनिवार्य राख्नुपर्ने हुन्छ, हस्ताक्षरको नमुना, नागरिकताको प्रमाणपत्र, अनि त्यसपछि न्यूनतम शैक्षिक योग्यताको लम्बार्थक पत्र। यो जुन अनिवार्य कागजात भनेको छ यो चाहिँ अनिवार्य नै भर्नुपर्ने हुन्छ। त्यस्तै अर्को चाहिँ लम्बार्थक पत्र भइहाल्यो, अध्ययन अनुमति पत्र, यिनीहरू चाहिँ अनिवार्य नै भर्नुपर्ने हुन्छ। यो तलकोलाई चाहिँ अनिवार्य लेखेको छैन। यदि तालिम प्रमाणपत्र, तालिम आवश्यक नहुने विषयको हकमा चाहिँ तालिमको महलमा चारित्रिक प्रमाणपत्र पनि राख्न सक्नुहुन्छ। यो राखिसकेपछि चाहिँ तपाईँहरूले हाल खुलेको विज्ञापनमा गएर यहाँ अप्लाई नाउमा गएर क्लिक गरेर कुन तहको भयो यसरी तह छान्ने, त्यसपछि कुन प्रदेशबाट हो प्रदेश छान्ने, अनि विषय कुन विषयबाट चाहिँ तपाईँले अप्लाई गर्दै हुनुहुन्छ त्यो विषय छान्ने, अनि त्यसपछि यहाँनिर कुन कुन समूहको लागि हो त्यो समूहको लागि भरेर चाहिँ त्यो समूहको लागि चाहिँ यहाँ चुज गरेर चाहिँ तपाईँहरूले अनि यहाँनिर चाहिँ माथिको सबै ठिक छ भनेर एकपल्ट राम्रोसँग यो तपाईँहरूले भर्नुभएको विवरण जुन भरिसक्नु भएको हुन्छ त्यो विवरण राम्रोसँग चेक गरेर मात्र सबमिट गर्न सक्नुहुन्छ। एकपल्ट सबमिट गरिसक्नु भएपछि चाहिँ पेमेन्ट नै गरिसकेपछि चाहिँ पुनः दोहोऱ्याएर चाहिँ यसलाई फेरि हामीले सच्याउनु मिल्दैन, त्यही भएर यो सबमिट गर्नुभन्दा अगाडि चाहिँ एकपल्ट राम्रोसँग हेरेर चाहिँ सबमिट गर्नुहोला। हजुरहरूले चाहिँ सबमिट गरिसकेपछि चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ गएर चाहिँ तपाईँहरूले यो दस्तुर बुझाउन यहाँ क्लिक गर्नुहोस् भनेको छ, यहाँ चाहिँ क्लिक गर्न सक्नुहुन्छ। हजुरहरूले यो बुझाउनुहोस्मा क्लिक गरेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले यो भौचर शिक्षक सेवा आयोगमा ले तोके बमोजिम कुनै पनि ब्याङ्क शाखामा गई बुझाउनु भित्र न यतिभित्र चाहिँ यो मितिभित्र चाहिँ नगद भुक्तानी गर्नुपर्नेछ भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँहरूले परीक्षा शुल्क जम्मा गर्ने ब्याङ्क छनौट गर्नुहोस् भनेको छ, कुनै एउटा ब्याङ्क छनौट गर्न सक्नुहुन्छ। र भौचर प्राप्त गर्नुहोस् भनेको छ, यहाँ गएर क्लिक गर्न सक्नुहुन्छ भौचर प्राप्त गर्नुहोस्मा। यसले चाहिँ अफलाइन मार्फत चाहिँ पेमेन्ट गर्न चाहनुहुन्छ, ब्याङ्कमै गएर पेमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ यो भौचर डाउनलोड र प्रिन्ट गर्नुहोस् अप्सनमा जाने हो। यो डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि चाहिँ यो भौचरलाई चाहिँ हजुरहरूले प्रिन्ट आउट गरेर चाहिँ ब्याङ्कमा गएर चाहिँ तपाईँहरूले शुल्क बुझाउन सक्नुहुन्छ।
यदि हजुरहरू अनलाइनबाट बुझाउनुहुन्छ भने चाहिँ स्क्रोल गर्न सक्नुहुन्छ। यहाँ लास्टमा देख्न सक्नुहुन्छ अनलाइन भुक्तानी गर्नुहोस् भनेको छ, यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरेपछि चाहिँ तपाईहरुले यतापट्टि चाहिँ विभिन्न इन्टरफेस देख्न सक्नुहुन्छ। यो कनेक्ट आइपिएस, ई सेवा, खल्ती र अर्को चाहिँ नेपाल पेको यो डाइरेक्ट क्युआरमा पनि हजुरले स्क्यान गरेर गर्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ पेमेन्ट गरिसकेपछि चाहिँ यसरी पेमेन्ट डन भनेर यस्तो अप्सन देखाउँछ। मैले चाहिँ यो त्यो नेपाल पेको क्युआरबाट चाहिँ पेमेन्ट गरेको छु। तपाईहरु चाहिँ यसरी पेमेन्ट गरिसकेपछि पुनः ब्याक आएर दरखास्त पेश गरेको विवरणमा आएर पनि हेर्न सक्नुहुन्छ। यसरी हेर्दाखेरि चाहिँ तपाईहरुले दस्तुरको स्थितिमा चाहिँ दस्तुर भुक्तान हुन बाँकी भन्ने जुन अप्सन देख्नु भएको छ, यो चाहिँ पेमेन्ट हुने बित्तिकै चाहिँ यहाँ भुक्तानी भयो भनेर देखाउँदैन, केही समय चाहिँ लाग्छ। तपाईहरु त्यही भएर फेरि दोहोऱ्याएर रिपेमेन्ट चाहिँ नगर्नुहोला। र हजुरहरूले आफूले विवरण यदि पेमेन्ट गर्नु बाँकी नै छ भने चाहिँ हजुरहरूले यहाँ भ्यू डिटेल्समा गएर पनि हेर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ तपाईले यो भ्यू डिटेल्समा हेरेपछि चाहिँ केही त्रुटि छ भने चाहिँ यसलाई क्यान्सल गरेर पनि रिएडिट गर्न सक्नुहुन्छ। यो चाहिँ फेरि पेमेन्ट गरिसकेपछि चाहिँ मिल्दैन, पेमेन्ट गर्नुभन्दा अगाडि चाहिँ हजुरहरूले यसलाई क्यान्सल गरेर पनि दोहोऱ्याएर भर्न सक्नुहुन्छ। त्यही भएर फर्म भर्दा चाहिँ एकपटक राम्रोसँग आफ्नो विवरणहरू रुजु गरेर मात्र भर्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ यहीँसम्म। आशा छ हजुरहरूले चाहिँ यो निमाविको अनलाइन फारम भर्ने सम्पूर्ण प्रक्रियाहरू चाहिँ तपाईले स्पष्ट रूपमा नै जानकारी प्राप्त गर्नुभयो होला भन्ने चाहिँ आशा गरेको छु। यदि कुनै कन्फ्युज हुनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा अथवा मैले डिस्क्रिप्सन बक्समा चाहिँ आफ्नो सोसल मिडियाको लिङ्कहरू चाहिँ राखेको छु, त्यहाँ चाहिँ तपाईँले मलाई डाइरेक्ट मेसेज गरेर पनि सोध्न सक्नुहुन्छ। मैले जानेको बुझेको हजुरहरूलाई हेल्प गर्ने प्रयास चाहिँ गर्नेछु। यदि भिडियो हजुरहरूलाई चाहिँ उपयोगी लागेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला अनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नुहोस्। र अब नेक्स्ट भिडियो चाहिँ मैले चाहिँ मोडल सेटको सिरिजहरू चाहिँ सुरु गर्दैछु, अनि जहाँ चाहिँ परीक्षाको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसैले पनि हाम्रो च्यानलसँग चाहिँ जोडिरहनु होला। हस् त, धन्यवाद।